टिप्परवालाहरू त खुसी भयो नि।
यस्तो पनि लगाउनु पर्ने थियो।
ए दाजु, यो मान्छे मार्छ है, छेउछेउमा नजानु, टायर पड्क्यो भने मान्छे मार्छ। दाइ, यो चाहिँ कहाँनिर हो घटना भएको चाहिँ कहाँनिर हो? लास खोइ?
त्यही घर हो।
लास चाहिँ कहाँ छ?
लासमा त यो
उतापट्टि। खिचिरहेको छु। हो, यही ठाउँ हो। हामीले यहाँ एउटा बच्चीको लास हेर्न सक्छौँ र यिनै बच्चीलाई यो टिप्परले एक्सिडेन्ट गरेपछि यहाँनिर आक्रोशित भिडले टिप्पर आगो लागेको छ। 7वटा टिप्परमा अहिले आगजनी भएको छ र यहाँ आक्रोशित भिडलाई हामी देख्न सक्छौँ। सुरक्षाकर्मीले पनि केही गर्न सकिरहेको अवस्था छैन। अब यो पड्किन आँट्यो है, यो टायर पड्किन्छ है, आगो फाल्छ कि आगो फाल्छ।
टिप्परवालाले चाहिँ यो साउदीहरूले चाहिँ यो कुरालाई एकदमै खेलाची गरेर उनीहरूले हेलचेक्री गरेर
हामी यहाँ स्थानीयवासीको भोइस लिन सक्छौँ।
निम्ताउनु परेको छ। अझै पनि हामीले यसमा कडी कडाइ गरिएन भने अझै यस्ता धेरै नै विकृतिहरू फैलिनेछन्। तर यसले गर्दा कडाभन्दा कडा, कडाभन्दा कडा कारवाही गर्नुपर्नेछ। किनभने हामी पहिल्यै पनि यो कारवाही गर्ने भनेर उठ्दाखेरि पनि हाम्रो गाउँहरूले गर्दा गर्दै पनि यति आउन सकेन। तर आज एकदमै हाम्रो मार्क्स धेरै भएर गरेकोमा हामी धेरै खुसी छौँ। किनभने टिप्परको मालिकहरू चाहिँ आफ्ना आफ्ना उसमा बस्ने, अनि यहाँ यत्रो हुँदा पनि यिनीहरूले के अरे वास्ता नगर्ने। अहिले पनि टिप्परकोहरू एकजना निक्लेर यता हिँड्नु भएको छैन। किनभने उहाँहरूलाई जति आफ्नो गाडीको माया छ, हाम्रो बालबच्चालाई त्यति नै माया छ। किनकि यहाँ स्कुल छन् धेरै, उहाँहरूले जोगेर हिँड्नुपर्ने कि एउटा राख्नु पर्यो राति चलाउने भनेर, नभए दिउँसो 10 बजेदेखि हामीहरू 4 बजेसम्म दिउँसो पनि त हामी हिँडिरहेको हुन्छौँ नि त, हामी कति जोगेर हिँड्नुपर्ने हुन्छ। छेउमा आउँछ, हामी पर पर भाग्नुपर्छ। अहिले हाम्रो ब्याङ्कको कर्मचारी नानी त्यो 1 वर्षको बालक टुरा भएर उसको आमाको मृत्यु भइरहेको छ। त्यस्तो त्यस्तो धेरै झेल्नु परेको छ। यति भन्दै कडाभन्दा कडा कारवाही गरोस् भन्ने म यति भन्दै हजुरहरूलाई म धन्यवाद दिन्छु।